जुलाई 24, 2024मा भएको सौर्य एयरलाइन्सको प्लेन क्र्यासबारे सबैलाई थाहा छ। त्रिभुवन इन्टरनेसनल एयरपोर्टको रनवे 02बाट टेक अफ गर्दा सौर्य एयरको CRJ 200 विमान क्र्यास हुन पुगेको थियो। यो क्र्यासको रिपोर्ट बाहिर आइसकेको छ र कारण यस प्रकार भनिएको छ। रेकमेन्डेड भन्दा कम एयर स्पिडमा प्लेनको पिच रेट एबनर्मली हाई हुँदा प्लेन डिप स्टलको स्टेजमा पुग्छ र क्र्यास हुन्छ। यो कुरा हामी टेक्निकल मान्छेले बुझ्छौँ, तर आम नागरिकलाई जतिसुकै रिपोर्ट पढाए पनि प्लेन ढुङ्गा जसरी खस्यो भन्ने नै हो। त्यसैले आजको यो भिडियोमा चाहिँ हामी त्यस क्र्यासको एरोडाइनामिक बारे कुरा गर्छौँ। आखिर एउटा प्लेन आकाशबाट ढुङ्गा झरेको झैँ कसरी झर्न पुग्यो? सकेसम्म सजिलो बनाउने प्रयास गर्छु, कृपया ध्यान दिनुहोला। सो सबैभन्दा पहिला हामी बुझौँ प्लेन कसरी उड्छ। Chapter 1, how does a plane fly? यो प्लेनलाई हेर्नुहोस्। यो प्लेनको मोडेल त्यो क्र्यास भएको मोडेलसँग मिल्दोजुल्दो छ। सो यसमा के बुझौँ भन्दा प्लेनलाई उड्नको लागि अगाडिबाट ठोक्किने हावा चाहिन्छ। त्यसको लागि इन्जिनले प्लेनलाई अगाडि धकेल्छ। त्यो बाहेक इन्जिनको प्लेनलाई उडाउनलाई रोल छैन। उडाउनुको लागि यो विङ्ग्सहरूले हो भूमिका खेल्ने। अगाडिबाट ठोक्किने हावा यो विङ्ग्समा पुग्दा यसको डिजाइनले गर्दा त्यहाँ लिफ्ट बन्छ, जसले प्लेनलाई माथि माथि उडाउँछ। च्याप्टर 2, स्टल भनेको चाहिँ के हो? अब हामीले बुझ्यौँ प्लेनको विङ्ग्समा हुने एयरफ्लोको बारेमा। हामीले प्लेनको विङ्ग्सको एङ्गललाई माथि माथि लग्दै गयौँ भने प्लेनको लिफ्ट पनि बढ्दै जान्छ र प्लेनले धेरै धेरै उचाइ लिँदै जान्छ। तर यदि प्लेनको नाक धेरै नै माथि गऱ्यो भने चाहिँ यहाँ अलिक गडबड हुन्छ। एङ्गल धेरै भएको कारणले गर्दा अगाडिबाट ठोक्किने हावा विङ्ग्समा बग्न पाउँदैन र प्लेनको लिफ्ट एकैचोटि धेरै कम हुन्छ र प्लेनले उचाइ लिन छाडी खस्न थाल्छ। तर कमर्सियल प्लेनहरूमा यो स्टललाई रोक्नको लागि धेरैवटा सिस्टम्सहरू हुन्छ। त्यो मध्ये दुईवटा सिस्टम त्यस सौर्य एयरलाइन्सको प्लेनमा पनि थियो। Chapter 3, stall recovery system. प्लेनलाई stall हुन नदिनको लागि पहिलो सिस्टम छ स्टिक सेकर। स्टिक सेकर भनेको प्लेनको यस्तो सिस्टम हो जसले प्लेन स्टल हुनुभन्दा अगाडि पाइलटलाई वार्निङ दिन्छ। पाइलटले समात्ने योक जोडले सेक गर्न थाल्छ र पाइलटलाई प्लेनको नाक तल गर्ने मौका दिन्छ। पाइलटले स्टिक सेकरको वार्निङलाई मानेर प्लेनको नाक तल गर्ने हो भने प्लेन स्टल हुँदैन र फेरि उड्न थाल्छ। तर इफ पाइलटले सो काम गरेनन् र प्लेन स्टलसम्मै पुग्यो भने प्लेनको यो अर्को सिस्टम एक्टिभेट हुन्छ, स्टिक पुसर, जसमा पाइलटको योकलाई प्लेनले नै पुस गरेर जबरजस्ती प्लेनको नाकलाई तल लग्छ ताकि स्टलबाट रिकभरी होस्। त्यो दिनको सौर्य एयरको एक्सिडेन्टमा दुवै सिस्टमले काम गरेको थियो, त्यही पनि प्लेन खस्न पुग्यो, जसको कारण म एकछिनमा खुलाउने नै छु। त्यो कुरा बुझ्नलाई पहिले यो सबै कुराहरू बुझ्न आवश्यक छ। च्याप्टर 4, प्लेनको ब्यालेन्स। यो अलिक टेक्निकल छ, अलिक ध्यान दिनुहोला। यो सिसलाई हेर्नुहोस्, हामीले यसलाई ढिकी च्याउ पनि भन्ने गर्थ्यौँ होइन। यसको एकतिर भारी मान्छे छ, अर्कोतिर हल्का मान्छे छ, बिचमा एउटा पिभट छ जसमा यो सिसो अड्किएको छ। इफ हामीले यसरी नै मान्छेलाई राख्ने हो भने भारी मान्छेकोतिर यो सिसो ढल्किन्छ, ब्यालेन्स हुँदैन। तर हामीले त्यो भारी मान्छेलाई पिभटको नजिकै नजिकै ल्याउँदै गऱ्यो भने एउटा पोइन्टमा त्यो ब्यालेन्समा आउँछ। अथवा हामीले त्यो पिभटलाई नै भारी मान्छेतर्फ लग्ने हो भने पनि कुरा सेम हो, ब्यालेन्स हुन्छ। यति मात्रै बुझौँ, प्लेनमा पनि यस्तै एउटा सिद्धान्त छ। प्लेनको पखेटाले लिफ्ट क्रिएट गर्ने हो, त्यो हामीलाई अब थाहा छ। यो पुरा विङको एरियामा एउटा सानो पोइन्ट छ जहाँ लिफ्ट कन्सन्ट्रेट हुन्छ, जहाँ सबैभन्दा बढी लिफ्ट अथवा त्यो लिफ्ट सबै विङले बनाएको लिफ्ट चाहिँ त्यो पोइन्टमा गएर चाहिँ जम्मा हुन्छ। हामीले त्यसलाई सेन्टर अफ प्रेसर भन्छौँ। तर सजिलोको लागि यो पुरा प्लेनलाई त्यो सिसो मान्नुहोस् र त्यो सेन्टर अफ प्रेसरको पोइन्टलाई चाहिँ त्यो पिभट मान्नुहोस्। त्यसै गरी प्लेनको पुरा भार पनि एउटा पोइन्टमा कन्सन्ट्रेट भएको हुन्छ, जसलाई हामीले सेन्टर अफ ग्राभिटी भन्छौँ। त्यो भनेको सिसोको भारी मान्छे जस्तै हो। अब सिसोमा यस्तो भयो भने त त्यो एकतिर मात्रै ढल्किन्छ, प्लेनको पनि नाक तल मात्रै जानुपर्ने हो। त्यसको लागि प्लेनको पुच्छरको भागले भूमिका खेल्छ एउटा अर्को फोर्स लगाउन जसले प्लेनलाई ब्यालेन्स गर्छ। त्यो टेल डाउन फोर्सलाई हामी हल्का मान्छे मानौँ। अब प्लेन ब्यालेन्समा उड्छ, सिधा उड्छ। पाइलटले सेन्टर अफ ग्राभिटी चेन्ज गर्न सक्दैनन्, सेन्टर अफ प्रेसर चेन्ज गर्न सक्दैनन्, तर टेल डाउन फोर्स चाहिँ पाइलटले कम बढी गर्न सक्छन्, जसले प्लेनको नाकलाई माथि तल गर्ने हो। सो प्लेनको नाकलाई माथि तल गर्न पुच्छरको भागले भूमिका खेल्छ भन्ने कुरा पनि एकदमै याद गरौँ। च्याप्टर 5, क्र्यास भएको प्लेनको डिजाइन। काठमाडौँमा क्र्यास भएको CRJ 200 विमानको दुईवटा डिजाइन फ्याक्टरको कुरा हामीहरू यहाँ गर्छौँ। सुरुमा त्यो प्लेनको विङ्ग्सको डिजाइन। सिआरजेको विङ्ग्सलाई स्वेप्ट विङ्ग्स अथवा स्वेप्ट ब्याक विङ्ग्स भन्छन्। सो यो स्वेप्ट ब्याक विङ्ग्स चाहिँ यस्तो हुन्छ, अगाडिबाट पछाडितिर गएको एरो जस्तो डिजाइन हुन्छ र त्यो प्लेनको टेललाई टी टेल भनिन्छ। इन्जिन पछाडि भएको कारणले यसको टेल सेक्सनलाई अलि माथि उठाइएको हुन्छ र लेटर टी जस्तो सेपको देखिन्छ यो। र यो दुईवटा डिजाइनले एउटा ठुलो रोल खेलेको छ त्यो प्लेन स्टल हुँदा रिकभर हुन नदिनुमा। यो डिजाइनको प्लेनको जब पिच अत्याधिक माथि गरिन्छ, अघि भनेको जस्तै प्लेन स्टल हुनतिर जान्छ। तर यो विङ्ग्सको डिजाइन क्यारेक्टरिस्टिक्स के छ भन्दा स्टल हुँदा विङ्ग्सको बाहिरको भाग चाँडो स्टल हुन्छ विङ्ग्सको भित्रको भागभन्दा। यसले एउटा प्रब्लम निम्त्याउँछ।
इफ बाहिरको भाग स्टल भयो भने प्लेनको भित्र भागले मात्रै लिफ्ट प्रड्युस गर्छ, तर भित्रको भाग बाहिरको भागभन्दा अलि अगाडि छ, अघि त्यो स्वेप्ट ब्याक विङ्समा हामीले भने जस्तै। सो त्यस्तो हो भने अघि हामीले कुरा गरेको जुन लिफ्ट कन्सन्ट्रेसनको पोइन्ट छ, त्यो पनि अब अगाडि सर्ने भयो, किनकि अगाडिको भागले मात्रै अब लिफ्ट बनाउँदैछ, पछाडिको भाग चाहिँ स्टल भइसक्यो। पिभिट नै अगाडि सर्ने भयो। अर्कोतिरबाट हेर्दा टेल सेक्सन टाढा भयो अनि सेन्टर अफ ग्राभिटी चाहिँ पिभिटको नजिकै आउने भयो। प्लेनको नाक तल गर्न गाह्रो हुने भयो। सिसको रेफरेन्स हेर्ने हो भने अलि यो जस्तो जस्तै भयो। भारी मान्छे नजिक आएको जस्तो र हल्का मान्छे चाहिँ अलिक टाढा गएको जस्तो भयो। यसले प्लेनको स्टल रिकभरीमा समस्या पुगाउँछ। प्लेन स्टल हुँदा प्लेनको नाकलाई तल गर्न पर्ने हुन्छ, तर टेल सेक्सन टाढा पुग्दा त्यसको टेल डाउन फोर्स अलिक धेरै लागेको जस्तो हुने भयो। मोमेन्टको कुराहरू आउँछ यसमा चाहिँ, होइन? त्यसले गर्दा चाहिँ नाक तल गर्न चाहिँ प्लेनमा समस्या आउँछ। अब त्यो प्रब्लममा थप्नको लागि यसको टी टेल डिजाइन छ। अघि हामीले बुझेका थियौँ, प्लेनको नाक तलमाथि गर्न पुच्छर अथवा टेल सेक्सनको भूमिका हुन्छ, तर यो प्लेन स्टल हुँदा विङ्समा ठोकिएर पछाडि आउने डिस्टर्ब हावा टेल सेक्सन माथि भएको कारणले गर्दा डाइरेक्टली टेल सेक्सनमा जान पुग्छ, जसले यसको इफेक्टिभनेस अझै घटाउँछ र पाइलटले प्लेनको नाक तल गर्न खोज्दा पनि त्यो गर्न गाह्रो हुन्छ र प्लेन एउटा यस्तो स्टेटमा पुग्छ जसलाई हामीले डिप स्टल अथवा सुपर स्टल भन्छौँ। Chapter 6, contributing factor. अब यो क्र्यासमा प्लेन ओर पाइलटलाई दोष दिन मिल्दैन। अघि भनिएका कुराहरू सुन्दा डर लागे पनि स्टल भन्ने कुरा सजिलै हुँदैन। यो कन्डिसनसम्म पुगाउने केही कन्ट्रिब्युटिङ फ्याक्टरहरू छन्। रिपोर्टको अनुसार प्लेनमा एयर स्पिडहरू मिसक्यालकुलेट गरेको थियो र फल्टी स्पिड कार्डको लाग्दा पाइलटहरूले पहिलेदेखि नै कम स्पिडमा टेक अफ गर्ने गर्थे। यो एउटा एडमिनिस्ट्रेटिभ मिस्टेक हो। प्लेनमा लोडिङहरू प्रपरली गरिएको थिएन। सी चेकको लागि लग्ने भारी सामानहरूलाई राम्ररी टाई नगरिएको भन्ने शङ्काहरू गरिएको छ, जसको कारणले गर्दा लोड पछाडि सिफ्ट भएर प्लेनले नाक तल ल्याई रिकभरी गर्न नसकेको कुराहरूको शङ्का गरिएको छ। मेरो विचारमा यो लोडिङको चाहिँ सबैभन्दा ठुलो भूमिका छ, किनकि प्यासेन्जर धेरै नभएको हल्का प्लेन स्टल भएर रिकभर नै नहुनु, नोज डाउन नै गर्न नसक्नु अलिकति कमन छैन। त्यसैले पनि यो रिपोर्टले भनेको निष्कर्ष, जुन चाहिँ रिकमेन्डेड भन्दा कम एयर स्पिडमा प्लेनको पिच रेट एबनर्मली हाई हुँदा प्लेन डिप स्टलमा पुग्छ र क्र्यास हुन्छ भन्ने कुरामा म पूर्ण रूपले सहमत छैन। मोस्ट प्रोबेबल कजमा एयर स्पिडभन्दा लोडको कुरा आउनुपर्ने थियो, किनकि मिसक्यालकुलेटेड एयर स्पिडमा त त्यो प्लेन सधैँ उड्दै नै आइरहेको थियो, होइन? तर अब सिजी सिफ्टले गर्दा नै प्लेन स्टल हुन्छ भने there is nothing a pilot can do. यति भन्दैमा मैले रिपोर्टको डिसरेस्पेक्ट चाहिँ गर्न खोजेको होइन। यो मेरो पर्सनल ओपिनियन थियो र अनेस्टली यो report is one of the most transparent and detailed report we've ever got in Nepal. एकदमै राम्रो छ यो रिपोर्ट, होइन? मैले सबै पढ्दाखेरि चाहिँ एकदम डिटेलमा सबै कुरा भनिएको छ। So this is how the plane crashed. मैले त्यो दिनको स्टोरी चाहिँ भनिनँ, कसरी के भयो भन्ने कुरा, everything is in the report. यसमा मैले अलिकति आफ्नो ओपिनियनहरू पनि हालेको छु। एकदमै एक्ज्याक्ट रिपोर्टको लागि चाहिँ म रिपोर्टको लिङ्क पनि तल डिस्क्रिप्सनमा दिइदिन्छु, त्यो पढ्नु होला, होइन? सबै कुरा पढ्नु पर्दैन, जान्नको लागि त्यो तिन चारवटा पेजमा सबै कुरा लेखिदिएको हुन्छ, एक्ज्याक्टली के के भयो भनेर। So this was, according to the report, was the reason त्यो प्लेन खसेको। अब आफ्नो सबैको ओपिनियन छ। मैले कति कुराहरू पनि बाहिरदेखि सुनेको छु, साथीहरूबाट सुनेको छु, यो बाहेक अरू प्रब्लम्सहरू, तर मैले त्यो कुरा यहाँ भन्न मिल्दैन, किनकि the report tells a different story, होइन? त्यो अजम्सन्सहरूलाई मैले यहाँ भनेको छैन। जस्ट मेरो एउटा आफ्नो यही रिपोर्टकै आधार, रिपोर्टलाई नै आधार मानेर मैले एउटा धारणा बनाएको थिएँ, त्यो चाहिँ मैले भनेँ, होइन? कन्ट्रिब्युटिङ फ्याक्टरको कुरा मात्रै हो। So yeah, I hope you got the idea के भएको थियो भनेर। If I have done any mistakes, please let me know in the comments. म अर्कोचोटि एउटा सच्याउँछु, सुधार्छु, होइन? So yeah, thanks for watching. See you next one.